नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। हाम्रो देशको विकट समस्या अत्याधुनिक मात्रामा हामीले चाहिँ खेप्नु परेका मुख्य समस्याहरू थुप्रै छन्। तैपनि ती समस्याहरूलाई पार लगाउने प्रयास जुन एउटा हाम्रो रबी लामिछाने दाइले गरिराख्नु भएको छ, त्यो सन्दर्भमा पनि उहाँलाई चाहिँ नाना थरी सबै ठाउँबाट प्रेसर आउने कुराहरू देख्दाखेरि अलिकति केही बोल्न मन लाग्यो। एउटा जनता नेपाली नागरिकको हैसियतले अचम्म पनि लाग्छ यो देशमा जन्मिनु हुर्किनु हाम्रो पाप हो जस्तो लाग्न थाल्यो। हामी एउटा सच्चा नेपाली, कुनै पार्टी, कुनै वर्ग, कुनै क्षेत्री, बाहुन, कुनै पनि केही पनि नभएर एउटा हामी नेपाली नागरिक मात्रै हौँ। यदि हामीले सरकारले त्यो नजरले हेरिदियो भनेपछि। तर यहाँ विभिन्न राजनीतिक दल, राजनीतिक पार्टीहरू प्लस ठुला बडा भनाउँदाहरूको कारणले गर्दाखेरि आज हामीहरूले थुप्रै कुराहरूमा अरू देशको सामने प्लस अरू देशका कन्ट्रीका जनताहरूको सामने हामीले चाहिँ अलिकति लाजमर्दो तरिकाले बाँच्नुपर्ने अवस्था सिर्जना भएको छ। रबी लामिछाने दाइले गरिरहेको काम सही काम गर्दा पनि यो देशमा सही हुँदैन भनेपछि के त्यो पार्टी प्लस ती हाम्रो चाहिँ नेताहरूले गरेका ती उखान टुक्का अनि ती जुन भाषणहरू ती मात्रै सत्य हुन् त? मलाई लाग्छ हाम्रा जनताहरू, हाम्रो देशको जनताहरू जो छौँ हामीहरूमाथि त्यो राजतन्त्र जुन शासन थियो त्यतिखेर पनि नभएको दमन अहिले भइरहेको जस्तो मलाई अनुभव हुन्छ। विभिन्न पार्टीका सबै नेताहरूलाई अवगत भएको कुरा हो, सबैले राज गरेको देश हो यो, एउटाले मात्रै होइन। काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, राप्रपा राजतन्त्र पार्टी सबैले गरेको, सबैले राज गरेको देश हो। खोइ त विकास लास्टमा हामीले पायौँ के? जनताले पाएको कुरा के हो? खास कुरा निष्कर्ष के? हामीले 2002 देखि नै के कुरा नगराउन, 2067 68 अब हामी त्यो बेलामा छौँ। त्यही अन्तर गन्दा पनि हामीले त्योदेखि अहिलेसम्म के विकासमा के भिन्नता पायौँ? केही छ हामीले पाएको विकासमा भिन्नता? रबी लामिछाने दाइले एउटा नकारात्मक काम जसले गरिरहेको छ उसलाई चाहिँ यो नकारात्मक काम हो, तिमी नराम्रो बाटोतिर लागिरहेछौ, यसो गर्न हुँदैन, यसलाई चाहिँ सुधारे यतापट्टि लाग भन्दाखेरि पनि त्यो चाहिँ पुलिसले गर्ने काम रे, रबी लामिछानेले होइन त्यो गर्ने काम। एउटा जनताले, जनताको अधिकारै छैन कि यो गलत गर्न लाग्नु भएको छ हजुर नेताज्यू नगर्नुहोस्, त्यो चाहिँ हामीले एउटा जनताले आवाज नै भन्न नपाउने, उठाउनै नपाउने। के त्यो पछाडिको स्वार्थ के? तपाईँहरूका काम बिग्रिन्छन्, तपाईँहरूले घुस खान पाउनुहुन्न, तपाईँहरूले भ्रष्टाचार गर्न पाउनुहुन्न। एउटा सक्षम नागरिक भएर बोल्न लाग्यो भने त्यसको घाँटी थिच्ने, त्यसको जिब्रो तान्ने, जिब्रो नै थुतेर काटिदिने, त्यो कुन पालाको कुरा हो? सम्झिनुहोस् त, तपाईँहरूलाई चाहिँ यादै होला होइन? त्यसकारण तपाईँहरूलाई बिजाएको एउटै रबी लामिछाने मात्रै होइन, रबी लामिछाने पछाडि थुप्रै थुप्रै मान्छेहरू, त्यो जनता नै पछाडि छ। तपाईँहरूलाई यदि तपाईँहरूले गरेका ती सब कर्तुतहरू तपाईँहरूको बेजत नहोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट जुन तपाईँ शीर्ष नेताहरू हुनुहुन्छ नि त्यहाँबाट पनि तपाईँहरूले छोडेर त्यो रबी लामिछानेको अगाडि नपढेर साइडबाटै भाग्दाखेरि बेस होला तपाईँलाई, तपाईँको इज्जत जोगिन्छ कमसेकम, बुझ्नुभयो?
अब चाहिँ एउटा सिङ्गो जनतालाई थाहा भइसकेको छ, त्यति लाटो पनि छैन जनता, बुझिरहेछ कसले के गरिरहेछ कसले के गरिरहेछ छैन भन्ने कुराहरू। तसर्थ तपाईहरुले आफ्नो बाटो नाप्दा नै राम्रो होला, किनकि चाँडै म मात्रै होइन, सायद म जस्तै सबै नेपालीहरूको मनमा त्यही कुरा खेल्दैछ होला, रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री नियुक्त गराउनलाई सङ्घर्ष गर्नुपर्छ भन्ने जस्तो। काङ्ग्रेसले थुप्रै वर्ष राज गर्यो हाम्रो देशमा, थुप्रै प्रगतिहरू हामीले भेटायौँ। व्यङ्ग्यात्मक रूपमा भन्नुपर्दाखेरि तपाईहरुले आफै बुझ्नुहुन्छ, हाम्रो दर्शकहरूले सबले बुझ्नुहुन्छ के के गर्यो के के गरेन भन्ने। नेतालाई मात्रै नाकको टुप्पामा काट्या जस्तो लाग्ला। त्यसपछि एमालेको पनि आएकै हो, त्यहाँ पनि देख्यौँ हामीले, थुप्रा गतिविधिहरू देख्यौँ। केही कुरा मात्रै राम्रो भएका होलान् सबैले गर्ने बेलामा, तर धेरैभन्दा धेरै कुराहरू चाहिँ आफ्नो पेट पाल्ने काम मात्रै भयो। आफ्ना छोराछोरी नातावाद कृपावाद कसरी अगाडि उनीहरूलाई चाहिँ कसरी बढाउने, जनताको मुखनेर भाषण एक कुरा, पछाडि एक कुरा। त्यसपछि माओवादीको पनि हेरियो, कम्युनिस्ट पार्टी माओवादीले पनि आएर ओहो जनयुद्धदेखि लिएर बन्दुक तेर्स्यारदेखि लिएर सबै हाँसी खुसी सबको मन पनि जित्यो। मान्छेले डर बाध्यताले पनि भोट दिए, कसैले भएका दुःखका आफ्ना कुरा सम्झेर पनि भोट दिए होला। ती कुराहरू अझ पनि मानसपटलमा तात्तातै छन् माओवादीले गरेका कुराहरू। सानै थियौँ हामीहरू गाउँमा, तर पनि बहुत तात्तातै जस्तो अहिले लाग्छ दिमागमा, अहिले नै गुन्जिएको कानमा जस्तो लाग्छ। प्रचण्डज्यूका ती भाषणहरू, गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनाढ्य टाउका बनाउँदाहरू, देशलाई निल्नेहरूका छोराछोरीहरू चाहिँ विदेशका ठुल्ठुला महँगा महँगा स्कुलहरूमा अध्ययन गरिरहेका। तपाईहरू के हेरेर बस्नुहुन्छ? तपाईहरूले अहिले नजन्मिए कहिले जन्मिने, कहिले तपाईहरूको चेतना कहिले आउँछ भनेर सम्झाएका ती कुराहरू अहिले पनि याद गर्न मन लाग्छ। ती कुराहरू पुरा हुन्छन् कि भनेका कुराहरू सबैलाई हेऱ्यौँ सयौँचोटि, माओवादीलाई हेर एकचोटि, त्यो नारा पनि गुन्जायमान नै भयो। गाउँदेखि लिएर बस्ती सबैले भोट हालेर जितायौँ, पठायौँ। अत्याधिक मतले पनि विजय भयो माओवादी। अत्याधिक मतले विजय भइसकेपछि प्रचण्डज्यूको मेन सबै कुराहरू हेर्न पाइयो। राजगद्दीमा त्यो जुन एउटा कुर्सीको पावर हुन्छ त्यहाँ बसेपछि मान्छेले कतिसम्मको आफ्नो देखाउँदो रहेछ औकात भन्ने कुरा देखियो। खोइ त गरिबका छोराछोरीहरू बोर्डिङ स्कुलमा, बोर्डिङ स्कुल बन्द भए, सरकारी स्कुलमा पढ्ने अहिले पनि ती गरिबका छोराछोरी त्यही सरकारी स्कुलमा पढिरहेका छन्। ती बोर्डिङ स्कुलमा सक्ने जति क्षमता भएको मान्छेहरू त्यही बोर्डिङ स्कुलमा पढाइरहेको छ। तपाईँहरूका छोराछोरी फेरि तपाईँहरूले भनेका वचन बिर्सेर तपाईँहरूका छोराछोरी जो जो हुनुहुन्छ उहाँहरूलाई तपाईँले पढाउन पठाउनु विदेश थुप्रै महँगा ठाउँमा। कति चाँडै बिर्सिनुभयो तपाईँहरूले ती कुराहरू भनेका भाषाहरू। तैपनि कति लाटो जस्तो जनता है, हामीहरू कति लाटा हौँ, तिनीहरूले जे भने हामी निरन्तर त्यही पछाडि लागिराख्यौँ। ती जो जनयुद्धमा घायल भएका साथीहरू हुनुहुन्छ, छर्रा लागेका, अपाङ्ग भएका थुप्रै थुप्रै साथीहरूको आवाज हामीहरू अहिले पनि फेसबुकमा त धेरै ठाउँबाट हामीहरू चाहिँ सूचना पाइरहेका हुन्छौँ, यस्तो अवस्थामा भएदा पनि हेरिएन, यस्तो भएन, यो भएन भन्ने कुराहरू। प्रचण्डजी देशका लागि मात्रै लडेका रहेन रहेछन् तिनीहरू चाहिँ। देशका लागि लड्यो भन्नु व्यर्थ जस्तो लाग्छ मलाई, किनकि देशका लागि लडेको भए देशले केही न केही गर्थ्यो तिनीहरूलाई, जो साथीहरू हुनुहुन्छ।
अपाङ्ग, छर्रा लागेको प्लस कैयौँ कति दुःखमा हुनुहुन्छ साथीहरू। तिनीहरू त वास्तविक तपाईँको कुर्सीका लागि लडेका रहेछन्। तपाईँलाई चाहिँ जिताएर त्यो कुर्सीमा बसालिदिनका लागि आफ्नो ज्यानको बलिदान दिएका रहेछन् ती वीर शहीदहरूले। स्मरण रहोस्, तिनीहरूको रगतले तपाईँलाई सराप छ, बुझ्नुभयो? तिनीहरूको रगत मर्दाखेरि ज्यान गयो जाँदा कस्तो भयो होला। आफ्नो परिवार छोराछोरी सबै त्यागेर तपाईँको पछाडि भनेर दौडेर एउटा देश नै परिवर्तन गर्छु भनेर दौडेको एउटा सपना बोकेर गएको मान्छे लास्टमा तपाईँ पनि तिनीहरू सँगै मिलेर एउटा चोरपछि लागेपछि त्यसलाई पनि चोरै भनिन्छ। त्यस्तै उनीहरूको आत्माले तपाईँलाई कहिले पनि माफ गर्नेवाला छैन। यो सत्य कुरा हो। कसैले जिब्रो नै थुतेर राखिदियो भने पनि, घाँटी काट्यो भने पनि एउटा नेपाली जनता हो। कुनै पनि पार्टीको म मान्छे पनि होइन। म एउटा सर्वसाधारण एउटा नेपाली हुँ। म पढिरहेको स्टुडेन्ट पनि हो। मलाई थुप्रै थुप्रै बेलादेखि नै मेरो एउटा मानसपटलमा यो घुमिरहने कुरा हो, चक्र जस्तै घुमिरहन्छ। म पनि यो कुराहरू बिर्सिन कहिल्यै सक्दिनँ। तसर्थ मैले यो कुरा सेयर गरेको हुँ। रबी लामिछाने दाईका कुराहरू, निर्मला पन्त न्याय नपाउनु, रबी लामिछाने दाईले राम्रो कुरा गर्छु भन्दाखेरि उहाँहरूलाई खोइ त तपाईँहरूले साथ समर्थन दिएको, उल्टै तपाईँहरूले ऊ त तपाईँको बाटोको कसिङ्गर जस्तो हो, उसलाई कसरी तपाईँले हटाउने भन्ने कुराहरू मात्रै तपाईँको दिमागमा चलिरहेको मैले अनुभव, मैले मात्रै होइन जनताले अनुभव गरिरहेको छ। तपाईँहरूलाई च्यालेन्जिङको विषय पनि हो। भोलि बिहान यो जनताले चाह्यो भने रबी लामिछानेलाई प्रधानमन्त्री बनाउनलाई बेर लाग्दैन, राष्ट्रपति बनाउनलाई बेर लाग्दैन। नेपाली सच्चा हुनुपर्छ। अहिलेसम्म नेपालीले कुनै ठाउँ पनि विदेश हरेक ठाउँमा गोर्खा भनेर चिनिएको एउटा राष्ट्र हो। तर तपाईँहरू जस्तो कुपुतले गर्दाखेरि हाम्रो देश अत्यन्तै बेजती जस्तो भएको छ। सतीले सरापेको देश भनेर त्यो उखान टुक्कालाई मात्रै लिएर साथ नहिँड्नुहोस्। तपाईँहरू जस्तो मान्छेहरूले बिगारेको देश हो हाम्रो। तपाईँहरूले बुझ्न सक्नुहुन्छ भनेपछि मैले भनेका केही केही शब्दहरू थुप्रो तपाईँहरूलाई मनमा लाग्ने पनि छन्। तपाईँहरूले बुझ्दाखेरि बहुत तपाईँहरूको लागि पछिको लागि पनि धेरै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। एउटा चेली बलात्कृत हुन्छ, बा आमा पागल भइसक्छ, 200-300 दिन कटिसक्छ, तैपनि न्याय पाइँदैन हाम्रो देशमा। कस्तो विडम्बना। कुन देशमा हुर्क्यौँ, कुन देशमा जन्म्यौँ, हामीले भन्दाखेरि कहाँ जन्म्यौँ कहाँ हो भनेर भन्दा पनि कस्तो लाज लाग्ने जस्तो तपाईँहरूले बाहिरी समाजको मुख हेरेर, बाहिरै जुन अरू राष्ट्रहरूको मुख हेरेर तपाईँहरूले लाजमर्दो तरिकाले गरिसक्नु भएको छ। तपाईँहरूलाई भनेका वचनलाई म अझ सरसर्ती अलिअलि जुन जुन मेरो दिमागमा छिरेको छ त्यो कुराहरू फेरि दोहोऱ्याइदिन चाहन्छु। बोर्डिङ स्कुल बन्द गर्नुपर्छ जनआन्दोलनमा। बोर्डिङ स्कुलमा ठुला बडाका छोराहरू मात्रै पढ्छन्, सरकारी स्कुलमा चालु हुनुपर्छ। खोइ त अहिले ती स्कुलहरू बन्द भएका, अहिले सब जनता धनी भइसक्यो। कैयौँ छोरीहरू सानो बच्चाहरू, कैयौँ छोराहरू साना बच्चा बच्चीहरू स्कुलै जान नपाएको अवस्था छ। खोइ त त्यसलाई कसरी हेरिदिनु भयो तपाईँहरूले? तपाईँहरूको राज, तपाईँहरूको कुर्सी चलिराखोस्, तपाईँहरूलाई त्यही मात्रै इच्छा चाहना हुँदो रहेछ। माथि पुगिसकेपछि तपाईँहरूको मेन सपना भनेपछि कसरी हामीले चाहिँ आफ्नो पेटमा भुँडी कसरी भर्ने, आफ्नो पेट कसरी भर्ने। जनताको सामु आयो, माइक तेर्स्यायो, दे दनादन भाषण हान्यो, फुल टु हो। ओहो, जनताले सुन्नै कहाँको पो के हो कुरा, त्यो मन्त्रमुक्त जस्तो अहिले गरिहाल्ला कि भन्ने जस्तो, तर गयो। आन्तरिक कुराहरू तपाईँहरूका बुझेपछि थाहा पायो भने मान्छे पागल नै हुन्छ। तसर्थ हामी पनि जनता हो, नेपाली हो, नेपाली भई बाँच्न पाउने अधिकार छ र नेपाली तपाईँहरू हाम्रो लागि के गर्न चाहनुहुन्छ भनेपछि सही बाटोमा हिँडेर आफ्नो देशको इज्जत प्लस नेपाली जनता जो हुनुहुन्छ उहाँहरूको इज्जत जोगाइदिनुहोस्, त्यही नै ठुलो हुनेवाला छ। एउटा सम्माननीय मान्छे भनेर तपाईँहरूलाई हामीले पठाएको मान्छे, सुन भनेर पठाएको मान्छे, अब त्यस पछाडिको अपोजिट उल्टा शब्द नभनौँ, त्यो भएर आइदिँदाखेरि हामीलाई पनि लाज लाग्छ। तसर्थ सरकार जसको भए पनि, जुन पार्टीले सरकार गर्यो भने पनि नेपालीलाई सुशासन, समृद्धि, हाम्रो राष्ट्र विकास भएको हेर्न चाहने रहर छ हामी नेपालीलाई। सक्नुहुन्छ भने चाहिँ यो गरिदिनु होला, नभएपछि तपाईँहरू आफ्नो बाटो तताउन हिँडे पनि हुन्छ। तपाईँहरूको अब खैरियत धेरै बेलासम्म छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँहरूको आयु बहुत छोटो छ। तपाईँहरूले कामै त्यस्ता आफ्नो कार्यकाल सिद्ध्याउने कामहरू गर्दै हिँडिराख्नु भएको छ। जनताले बुझ्न अलि टाइम लागेर मात्रै हो, कन्टिन्यू बुझिरहेछन्। आफै तपाईँ पत्ता साफ भएर तपाईँहरू जो जो आउनुहुन्छ अगाडि त्यो चाहिँ निस्किनुहुन्छ। हस् त यही भन्न चाहन्छु।